नेता जनक परियारजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। जनादन शर्मालाई हराइयो होइन?
त्यो अब जनादेशको नतिजा अनुसार अब
जनादन शर्मा भनेको त प्रभावशाली व्यक्ति हुन्, नेता हुन्,
एकदमै त्यहाँको एउटा रुकुम पश्चिमको रुक्मेली जनताको आशा भरोसा अनि त्यस पछाडि उहाँको रुकुम जिल्लालाई विकासको क्रममा धेरै अगाडि लिनुभयो।
किन हारे त जनादन शर्माले? ऊर्जा मन्त्री भएको मान्छे
अब ठिक छ, हामी एउटा जनतामा विश्वस्त थियौँ। अब जनताले ठ्याक्कै उल्टो एउटा नतिजा दिनुभयो। त्यसमा अझै पनि हामी एकदमै उहाँहरूप्रति विश्वास छौँ, अझै पनि खुसी छौँ। हामी अझै पनि जनताको, रुक्मेली जनताको आशा भरोसामा काम गर्नेछौँ।
यसपालि नयाँलाई भोट दिए होइन? जनादन शर्मालाई पत्याएन जनताले।
पत्याउने भन्दा पनि त्यहाँ यस्तो भयो, अहिलेको एउटा राजनीतिक परिस्थिति जुन प्रकारको भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, देशमा ठुलो विध्वंस भयो, अब जनतालाई परिवर्तन चाहेका छन्। त्यस भए कारणले गर्दा अब
जनादन शर्माले त प्रचण्डको साथ छोडेर हिँडेका हुन् होइन? आफ्नै पार्टी बनाएको त जनादन शर्माले त।
यस्तो हो, प्रचण्डको साथ छोड्नुको मुख्य एउटा कारण पनि छ। अब प्रचण्डको पार्टीमा एउटा पार्टीलाई सुदृढीकरण गरौँ, पार्टीभित्र एउटा भ्रष्टाचारलाई निम्त्यान गरौँ, हामी प्रत्येक नेताहरूको एउटा सम्पत्ति छानबिन गरौँ, म तयार छु, तपाईँहरू तयार हो भन्ने क्रममा प्रचण्डले एउटा उहाँले मान्नु भएन। नभइसकेपछि जुन भदौ 23 र 24 गते नेताको घरमा त्यत्रो पैसा कहाँबाट आयो, त्यत्रो तपाईँको पैसा जलेर खरानी भयो, प्रत्येक नेताको पैसा छानबिन।
ठिक छ, जनादन शर्माले विद्रोह गरे होइन, विद्रोह गरे, पार्टी छोडे, प्रचण्डको साथ छोडे, चुनाव हारे, अर्थ के रह्यो त भन्नु त?
यस्तो छ, अब चुनाव हार्ने बित्तिकै त्यहाँ रुक्मेली जनताको लागि हामी सधैँभरिको लागि हार भएर तपाईँको पछाडि परेका छौँ भन्न मिल्दैन। हामी जनताको लागि काम गर्नेछौँ, हामी निरन्तर गर्नेछौँ, हामी पदको लागि होइन। हाम्रो आवाज त तपाईँको
जनादन शर्माको पार्टीले त निल भयो, एउटै सिट पनि जितेन होइन प्रत्यक्षमा।
छैन, छैन, छैन। अब त्यो अब नतिजा अनुसार अब त्यही भयो। भर्खरै हामीले पार्टी खोल्यौँ, पार्टी खोलिसकेपछि त्यो मजबुत ढङ्गले सङ्गठन बनाउन सकेनौँ देशव्यापी रूपमाले, अनि चुनाव पनि नजिक
श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीले बरु 7-8 सिट ल्याइसक्यो, हेर्नुहोस् त, भर्खर खोलेको पार्टीले।
ठिक छ ल्याउनु भयो उहाँहरूले। पूर्वतिर राम्रो सङ्गठन थियो उहाँहरूको। हाम्रो तत्कालै तपाईँको पार्टी खोल्यौँ, खोलिसकेपछि निर्वाचन आयो, सङ्गठन मजबुत भएन। नभइसकेपछि अब जनताको एउटा त्यो तरिकाले हामी एउटा जनता बिचमा एउटा त्यसरी एउटा घुलमिल भएर हाम्रो पार्टीको एउटा पहिचान हामीले दिन सकेनौँ। नसकिसकेपछि नतिजा हामीले सोचे जस्तो आयो, ठिक छ, त्यसमा हामी खुसी छौँ।
गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन होइन,
सार्वजनिक भएन
किन
त्यो गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक भएको छैन। त्यसको विरुद्धमा हामी अब एउटा आन्दोलन गर्ने तयारी गरिरहेका छौँ देशव्यापी रूपमा, किनभने त्यो एक प्रकारले सार्वजनिक गरेको छैन, त्यो भित्रमा षड्यन्त्र भएको जस्तो देखिरहेछ। त्यस कारणले त्यसको लागि हामी एउटा आन्दोलनको लागि तयारी गरिरहेछौँ युवा साथीहरूले।
किन होला, के षड्यन्त्र हुनसक्छ?
षड्यन्त्र त्यो भित्र हुनसक्छ धेरै,
जस्तै
त्यो भित्र धेरै हुनसक्छ। अब त्यहाँभित्र अब जुन प्रकारको हामीले उठाएका माग मुद्दाहरू हरेक प्रकारको थियो, त्यो उठेको छैन। त्यसको लागि हामी आन्दोलन गरेर उहाँको प्रतिवेदनलाई किन तपाईँको त्यसरी सार्वजनिक गरेन भन्ने कुराहरूमा हामी आन्दोलन गर्नेछौँ।
जेनजीले बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोजेको थिए, त्यो हुने भयो। रासोपालाई सिट होइन बहुमत दिने भनेको थिए, बहुमत आयो रासोपाको, त्यही भएर जेनजीले खोजे।
ठिक छ, अब राजसभालाई जनताले एक प्रकारले अहिले जुन प्रकारको अहिले जुन देश नै घन्टीमय बनाएको छन्, उनीहरूबाट अब जनताहरूले एउटा परिवर्तन चाहेका छन्। हेरौँ उहाँहरूले के गर्नुहुन्छ, अहिले विश्लेषण गर्न मिल्दैन। उहाँहरूको काम एक दुई वर्ष हेरौँ, त्यस पछाडि हामी खबरदार गर्न त हामी तयार छौँ नि।
ईनिशा बिकको बलात्कारपछि हत्या भनिएको छ होइन, तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई?
यो एकदमै यो आपत्तिजनक छ, यो खेदजनक छ। हिजोको दिनदेखि सदियौँदेखि दलितहरू एउटा पीडमा रहेर अन्याय अत्याचार छ, विभेद छ, त्यसमा पनि दलित महिलालाई एकदमै बढी विभेद छ। जुन प्रकारको अहिले यो सुर्खेतको घटनाले अहिले देशव्यापी रूपमा एउटा तरङ्गित बनाएको छ, आन्दोलन छ, हामी लागिरहेका छौँ आन्दोलनमा, हामी लागिरहेका छौँ।
आन्दोलन देख्न सक्छौँ हामी माइतीघर मण्डला काठमाडौँमा।
यहाँ काठमाडौँ एकछिन काठमाडौँको माइतीघर मण्डला मात्र होइन, देशभरि चलिरहेको छ।
तपाईँले जात किन जोड्नुभयो भन्ने प्रश्न छ तपाईँहरूमाथि।
अब मेन कुरो भनेको मनुवादी एउटा चिन्तन, एउटा भन्छ नि जात व्यवस्था। यसको मुख्य तरिकाले हामीले अलिकता एकछिन म भन्दैछु, एकछिन गहिरिएर अध्ययन गर्ने क्रममा एउटा त्यहाँ जुन चारजनाको सामूहिक तरिकाले एउटा घना जङ्गलमा बलात्कार भएर त्यसरी हत्या गरियो।
अनि एउटा युवती बलात्कार भएको तपाईँ जातलाई कसरी जोड्दै हुनुहुन्छ?
अब त्यसको एउटा जुन प्रेम सम्बन्धमा परेको केटा जुन केटी युवती होइन, त्यस पछाडि एउटा अनमोल गौली भन्ने केटा, त्यस पछाडि त्यो सँगसँगै तिनवटा साथीहरू, अनि दिपेश ढकाल, अनि त्यस पछाडि अर्को आशिष ढकाल र अर्को गौरव ढकाल, यो चारजनाको सामूहिक तरिकाले बलात्कार भयो। किनभने यसलाई अलिकति बदमासी गरिरहेको छ। अहिलेसम्म जुन प्रकारको प्रहरी प्रशासन यस्तै घटनाहरू त दिनानुदिन घटिरहेका छन् प्रत्येक जिल्लामा, तर यो के हो भने एक प्रकारको उनीहरूको प्रेम सम्बन्ध भयो, प्रेम सम्बन्ध भइसकेको कारणले गर्दा मेन कुरो जात व्यवस्थामा ठोकियो के। यदि उनीहरूसँग जात मिल्थ्यो भने सायद यो घटना घट्ने थिएन। अब जातै नमिलेको कारणले गर्दा उनीहरूले सामूहिक बलात्कार गरेर त्यसरी तपाईँको एउटा निर्मम तरिकाले हत्या गरे। जुन प्रकारको त्यो
इनिसा बिकको बोयफ्रेन्डको बयान हेर्नुभयो नि तपाईँले?
हत्याराहरूलाई कारवाही गर्नुपर्छ। अहिले
इनिसाको बोयफ्रेन्डले भनिरहेछन् हामी बिच शारीरिक सम्पर्क हुने गर्थ्यो, त्यो दिन पनि भयो, उनी बेहोस भइन्, त्यसपछि मैले साथीहरू बोलाएँ सहयोगको लागि भनेछन् बयानमा।
होइन, त्यो झुटो यस्तो छन्। अहिले के छ भने खास गरी लक्का जवान तन्नेरीलाई एउटा नाबालक भनेर यो केसलाई ढाकछोप गर्नको लागि षड्यन्त्र भइरहेछ। र अर्को कुरा के छ भने त्यो घना जङ्गलमा जुन प्रकारको ऊ केटीको एउटा यौनी नै च्यातिएको छ, जुन प्रकारको सामूहिक चारजनाले बलात्कार गरिसकेपछि त्यहाँ तपाईँको जङ्गलमा कन्नपहरू पनि भेटिरहेका छ, चार पाँचवटा कन्नपहरू पनि भेटिरहेको छ, प्रमाण छ। र तिनीहरूको एउटा सामूहिक बलात्कार भइसकेपछि अब लास्टमा के भयो भने अब यसलाई हामीले मारेर फाल्नुपर्छ भनी उनीहरूको त्यो मेन्टालिटीले गर्दा त्यो हत्या भएको र
त्यो त अनुसन्धान गर्दैछ प्रहरीले, सिआइबीले अनुसन्धान गर्दैछ,
अनुसन्धान गर्दैछ। तर अनुसन्धान गर्ने क्रममा एउटा लक्का जवानलाई नाबालक भनेर त्यसरी एउटा अहिले षड्यन्त्र गरिरहेको छ। यसको
राजनीतिकरण गरिरहेको छ यो घटनाले।
लागि तपाईँको यो नेपाल देशमा तपाईँको जुन प्रकारको पैसा र पावर हुने मान्छेले चेलीबेटीलाई डिनारी तरिकाले बलात्कार गरेर मार्न मिल्ने कहाँ लेखेको छ र? संविधानमा सबै कुराहरू स्पष्ट गर्न लेखिदिएको छ, तर व्यवहारमा कार्यान्वयन छैन। यस्तै घटनाहरू दिनादिन घटिरहेका छन्। खोटाङ्गामा पनि तपाईँको 7 महिना भइसक्यो, रेश्मिका परियार ऊ पनि एउटा जङ्गलमा बलात्कार भएर त्यसरी मारिएको, अहिलेसम्म त्यहाँको प्रहरी प्रशासनले पनि उजुरी लिएको छैन। त्यस्तै तपाईँको बाजुरामा तपाईँको रेजिना नेपालीको घटना पनि यस्तै घटिरहेको छ, त्यहाँ पनि तपाईँको प्रहरी प्रशासनले उजुरी लिन मागेको छैन। घना जङ्गलमा तपाईँको त्यसरी प्रेम सम्बन्धमा ललाइ फकाइ गरेन, त्यसरी तपाईँको मारेर जङ्गलमा फालिएको छ। यस्तै घटनाहरू दिनानुदिन घटिरहेका छन्। हिजोको दिनमा निर्मला पन्तको घटना भनौँ, भागीरथी भट्टको भनौँ, तपाईँको अङ्गिरा पासीको भनौँ, माया विकको भनौँ, सम्झना कामीको भनौँ, यस्तै घटनाहरू दिनानुदिन घटिरहेका छन्। हाम्रो चेलीबेटीहरू कहिलेसम्म तपाईँको यसरी असुरक्षित तरिकाले तपाईँको बस्ने त? हाम्रो चेलीबेटीहरू त घरदेखि बाहिर गए पनि त कुनै जङ्गलमा काम गर्न गए, कुनै घाँस दाउरा गए भने, कतै गयो भने त साँझ त बेलुका त घर नफर्किने अवस्था देखियो त यो अवस्थाले गर्दा।
तपाईँहरू सांसद नबन्दासम्म यसरी दलितको नाममा राजनीति गर्ने हो या के हो भन्नुहोस् त? खगेन्द्र सुनारमाथि प्रश्न उठेको छ। खगेन्द्र सुनार भन्दैछन् त्यो बलात्कार पहिलो कुरा हो, त्यसपछि जातको कुरा आउँछ भन्दैछन् उनी अहिले।
यस्तो छ, हाम्रो समुदायको मान्छे एक थान सांसद मन्त्री भएर उनीहरूलाई केही छैन। पहिलो कुरा त हिजोको दिनदेखि हाम्रो समुदायको मान्छे पनि सांसद भएका छन्, मन्त्री भएका छन्। अवस्था हिजोको भन्दा आज डरलाग्दो छ, अवस्था जिउको तिउ छ, समस्या छ। हो त्यसका कारणले गर्दा मेन समस्या भनेको यहाँको हाम्रो एउटा जात व्यवस्था छ, पितृसत्ता छ। यो व्यवस्थालाई कसरी हामीले अन्त्य गर्ने, एउटा कसरी समतामूलक समाज बनाउने, इक्वालिटी समाज कसरी बनाउने, पहिलो कुरा हामीले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भने यस्तै घटनाहरू घटिरहेका छन्। जुन ठाउँमा तपाईँको एउटा सोसल मिडियाको पहुँच छ त्यो ठाउँमा यस्तै घटनाहरू सम्प्रेषण भइरहेछन्। जस्तै अहिले ज्वलन्त उदाहरण ईनिशा बिकको, अब सुर्खेतमा एउटा सामाजिक सञ्जालको पहुँच भएको कारणले गर्दा सम्प्रेषण भयो, देशव्यापी रूपमा भयो, सबैले थाहा पाइसके। र जुन प्रकारको दूरदराजमा छन्, दूरदराजमा घटेको घटनाहरू छन्, खै त तपाईँलाई अहिलेसम्म थाहा थिएन होला त बाजुराको रेजिना नेपालीको, उसको त ढाकछोप गर्यो नि त। हेर्नुहोस् त, त्यहाँको प्रहरी प्रशासनले अहिले पनि लिन मानेको छैन। हेर्नुहोस् जुन प्रकारको खोटाङको तपाईँको रेश्मिका परियारको हेर्नुहोस्, उसको पनि तपाईँको 7 महिना भइसक्यो तपाईँको हेर्नुहोस् ढाकछोप गर्नको लागि जुन त्यो तपाईँको जुन प्रकारको बलात्कारी जुन हत्यारा तपाईँको गाउँमा अहिले छाती फुलाएर हिँडिरहेको छ, खै त प्रहरी प्रशासन मौन बसेको छ।
प्रहरीले भनिरहेछ हामी अनुसन्धान गर्दैछौँ, सिआइबी अनुसन्धान गरिरहेछ, डिटेक्ट गर्ने मसिन युज गरिरहेछौँ भनेर प्रहरीले भनिरहेछ, अफवाह नफैलाइदिनु भनेर प्रहरीले अनुरोध गरिरहेछ।
हेर्नुहोस्, त्यही त जबसम्म तपाईँको ईनिशा बिकले न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। काठमाडौँको माइतीघर मण्डला मात्र होइन, देशव्यापी रूपमा आन्दोलन चर्किरहेछ। जबसम्म तपाईँको इनिसाले न्याय पाउँदैन तिनी हत्याराहरूलाई तपाईँको कडाभन्दा कडा कारवाही गर्दैन, हदैसम्म कारवाही गर्दैन तपाईँको, अनि त्यस पछाडि तिनी बलात्कारीलाई तपाईँको फाँसी दिनुपर्ने हो। तिनीलाई त जुन प्रकारले जसरी तपाईँको बलात्कार गरेर निर्मम तरिकाले हत्या गरे तिनलाई पनि त्यसरी तपाईँको एउटा सजाय दिनुपर्ने हो। तर त्यति नहुँदा पनि तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यदि कडाभन्दा कडा कारवाही भएन भने ज्यानको बदला ज्यान हामी लिनेछौँ, खुनको बदला खुन लिनेछौँ। जसरी घना जङ्गलमा त्यसरी तपाईँको एउटा छटपटाई छटपटाई एउटा जुन तपाईँको 17 वर्षको तपाईँको एउटा बालिकालाई त्यसरी मारिएको छ, त्यसको लागि हामी आन्दोलन चर्किरहेछ, निरन्तर तरिकाले हामी लागिरहेका छौँ।